छैनन्, यो एकदम जटिल खालका जवाफै दिन नसकिने भन्ने खालको मलाई लागेको छैन साथीहरूले त्यति, किनभने म प्रशंसा, म आफूलाई गाउँपालिका चलाइरहँदा मैले राम्रो गरेको छु भन्ने मलाई लाग्छ। यो सार्वजनिक सुनाइमा मैले जवाफ दिने विषय त्यति गहकिला छैन। यो मानेमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरूलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। म सुरुबाटै साथीहरूले व्यक्ति व्यक्तिले राखेको कुराको म जवाफ दिने अनुमति चाहन्छु। हाम्रो रविजीले उठाउनु भएको मर्मत, एम्बुलेन्स मर्मत भन्नुभएको छ। यो हामीले गाउँपालिका स्तरीय आधारभूत अस्पताल हामी यथाशीघ्र, मलाई विश्वास छ हामी दसैँ अगाडिबाटै सेवा प्रारम्भ गर्छौँ। त्यसको लागि सब वाहन अनिवार्य हो कि हामीले किन्नै पर्छ कि यसलाई मर्मतै गर्नुपर्छ, यो हामी तयारीमा छौँ। सुझाव दिएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वरीलाल श्रेष्ठ आदरणीय दाइले राख्नु भएको छ, कृषि उपज केन्द्रमा तरकारी भएन, गाउँपालिकाले तरकारी फलाउन त सकिएन होइन, त्यो कुरो म सरी भन्न चाहन्छु। तर कुरो के हो भने त्यहाँ एउटा तरकारी बजार व्यवस्थापन कि जे छ, तरकारी उपज समिति केही छ, त्यसले त्यहाँ केही पूर्वाधार तयार गरेको छ। म आउनु पूर्व नै अब वर्षेनी पैसा आएको छ, फ्रिज गर्न पनि मन नलाग्ने, आफ्नो गाउँमा पैसा बम्बु परिगयो। अहिले पनि आएको छ, मलाई लागेको छ अब आउने आर्थिक वर्ष पनि आउँदैछ, धेरै ठुलो रकम होइन। अब के गर्ने त त्यसको लागि भने हामी सल्लाह गरौँ, निर्माण सम्पन्न हुन्छ, त्यसको लागि सञ्चालन तपाईँहरू त्यहाँको जुन तरकारी सम्बन्धी अब समितिको साधारण सभा होला नि त, साधारण सभाले निर्णय गर्नुहोस्। हामी यो क्रियाकलाप मात्रै यो ठाउँमा गर्ने, अन्य क्रियाकलाप बन्देज लाउने भनेर तपाईँले निर्णय गर्दा त म सहयोग गरिहाल्छु नि, त्यसमा समस्या मान्नु परेन। त्यहाँको बोर्डको भेला साधारण भेला भयो भने त्यसले एउटा निश्चित निर्णय गर्ने, त्यो निर्णयलाई कार्यान्वयन गर्ने कुरामा सहयोग गर्ने कुरामा गाउँपालिका सधैँ तयार रहेको कुरा म जानकारी गर्न चाहन्छु। यो टपरी उद्योग सुद्योग भन्ने कुरो म धेरै ठाउँमा कुरा राख्छु यो कुरो, किनभने जो चल्तीको छ सामान्य खर्चले निर्माण हुन्छ, त्यो चिज बजारमा पनि खोजी छ, त्यो खालको सिपको विकास गरौँ भन्ने तपाईँको आग्रहलाई म धन्यवाद पनि गर्न चाहन्छु। यो मेरो पनि धेरै ठाउँ यो विगतमा हामीले चप्पल बनाउने, मुडा बनाउने तालिमहरू आयोजना गऱ्यौँ, त्यो सुचारू गर्न सकिएको छैन। त्यो के भने खर्च मात्रै भयो, उद्योगीले उद्योग चलाइरहेको छैनन्। तर यो टपरी धावका यो बत्ती बनाउने चिज चाहिँ सामान्य कुरा हो। त्यो महिला दिदीबहिनीहरूलाई रेगुलर पैसा आउँछ पनि। यो विषयमा हामी गाउँपालिका तर्फबाट सोच राख्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शेरबहादुरजीले राखेको कुरा चाहिँ अब के हुँदो रहेछ भने मलाई भन्न अप्ठ्यारै लाग्दैन क्या, म जति मैले गरेको छु म त्यति नै भन्ने हो नि त। कुरो के रहेछ भनेदेखि यो सङ्घ प्रदेश र गाउँपालिकाबाट जति पनि निर्माण भइरहेका छन्, हाम्रो गाउँपालिकाबाट सम्झौता भएर निर्माण भएका योजनाहरूको त्यो कर उठ्छ, यसमा सङ्घले माग्नु परेन। तर सङ्घ प्रदेशबाट उतैबाट भुक्तानी हुने कुराहरूमा चाहिँ अब कुस्ती खेल्नु भएन, माग्दा दिँदैन बेलामा काम रोक्दा नि आफैलाई अप्ठ्यारो, काम आफ्नै ठाउँमा भएको छ, अवरोध गर्न जान अध्यक्ष स्वयं के जाने, प्रहरीलाई पठायो, काहीँ झगडा काहीँ लफडा, अनि यहाँ फेरि राजनीतिक दल छौँ हामी एउटै ढिक्का छैनौँ यहाँ। त्यसरी नै बुझिदिनु म आग्रह गर्न चाहन्छु। कसैले वडा अध्यक्षलाई फोन गर्ने, कसैले उपाध्यक्षलाई गर्ने, कसैले मलाई गर्ने, सबैले ढाडस दिएका हुँला, हामीले पक्न मिलाउँला, मिलाउने कसरी हो थाहा छैन होइन। यो समस्या हो, मैले भन्न अप्ठ्यारो मानिनँ है यसमा, किनभने मलाई पनि फोन आएको छ, तिरुला अहिले छोडिदिनु पर्यो भन्छ। अनि बुझ के भन्छ उसले भने बर्खा लागिसक्यो, काम त तपाईँकै ठाउँमा गरेका छौँ त हतार हतार हुन्छ, छोडिदिन्न, मिसिनले नउठाइ भएन भन्छ। मान्छेले टिप्न पर्ने मिसिनले उठाउँदा चाँडो हुन्छ, त्यसैले मिसिन लाउन कसले दिएन भनिदिनु पर्यो भन्छ क्या। कुरा त यसो सुन्दा हो पनि, अब बर्खा लागिसक्यो काम सकिँदैन भनिदियो, तर कता कता बदमासी छ, यो खोजी गर्नुपर्छ। यो मलाई के लाग्छ भने हामी सबै बुझेका मान्छे छौँ, सार्वजनिक काम नेपालभित्रको कुनै पनि ठाउँमा भयो भने गलत कुरालाई गलत भन्न सबैले अधिकार राख्छ। सरकारवाला म होइन भन्ने खोजी गर्नु पर्दैन। खुर्कोटमा कर छली भइरहेछ भन्ने कुरो एउटा सामान्य मान्छेले जानकारी या सूचना पायो भने सम्बन्धित निकायमा फोन गर्ने अधिकार राख्छ, त्यसलाई असर पुर्याउन सक्छ, त्यहाँ गाडी रोक्न सक्छ नि त, पुलिसै चाहिने हो र होइन। यो नेपाल नागरिकको अधिकार हो, गलत कामलाई जहाँ पनि रोक्न सकिन्छ। त्यसको लागि सहयोग पुर्याउनु भयो कि भएन तपाईँहरूले?
धेरै ठाउँ छली भएको छ, म आफैले देखाएको छु त। अब के गर्ने, झुन्डेर जानु पऱ्यो ट्र्याक्टरमा। हाम्रो पुलिस पठाएको ऊ कति इमान्दार छ त्यो पनि बुझ्ने कुरा भयो। हाम्रो जो छ नि हाम्रा कति इमान्दार छन् त्यो पनि कसलाई के थाहा त भने यो कुरा के भने सबैको सामूहिक सहयोगबाट हुने चिज हो। तर पनि मलाई के विश्वास छ भने अब आउने आर्थिक वर्षबाट चाहिँ यसलाई एउटा ठेक्का प्रक्रियामा लगियो भने यस्तो सधैँभरि हामीले बाँच्ने शङ्का गर्ने कुरामा रहला जस्तो मलाई लाग्दैन। मैले पनि बजारमा सुन्ने गरेको छु, फलानले एक टिकमा यति रुपियाँ खाएको छ अरे, फलानले यो ठाउँमा चाहिँ यति रुपियाँको कन्फर्म गरेको छ अरे, यो मैले पनि सुन्छु क्या, मैले सुनेको छु यो कुरा। तर म के दाबी साथ भन्छु भने अध्यक्षको नाताले अध्यक्षको यो योजनामा चाहिँ यति पैसा कबुल गरेर खाएको भन्ने तपाईँले थाहा पाउनु भने मैले घमण्ड गरेँ होइन, म कसिङ्गरी भएको छु विपक्षको लागि, मलाई त्यस्तो लाग्छ। किनभने दोहोऱ्याएर पनि जित्छ कि भन्ने आशंका छ धेरैजना। म ग्यारेन्टी भन्दै म सार्वजनिक मेरो सार्वजनिक एउटा राजनीतिक जीवनमा त्याग दिन्छु, त्यो एक ठाउँ मात्रै प्रमाण त्यो मबाट हुँदैन। कतै कतै कसैले गरेको छ भने म त्यसको जवाबदेहिता होइन। वडा अध्यक्षले गरे होला, कर्मचारीले गरे होला, हाकिम साहबले गरे होला, त्यसको म जवाबदेही हुन्न। त्यसैले जसले कालो खान्छ त्यसले हक लिन्छ। त्यस्तो छ भने है म यति मात्रै कुरा राख्न चाहन्छु। र भोलिका दिनमा मलाई विश्वास छ यो कर सम्बन्धी कुरा ठेक्का मार्फत हल हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब अर्को यो वडा प्राविधिकहरू वडामै बस्नुपर्छ भन्ने कुरा चाहिँ मैले सुरु वर्षमै कुरा राखेको हो होइन। यो के प्राविधिक समस्या पर्छ कि सामग्री कमी छ कि ल्यापटप स्यापटप यताउता किताबहरू कमी भएर एकै ठाउँ बस्नु पऱ्यो कि यो पनि मैले बुझेको छुइनँ होइन। अब यो तपाईँहरूले यो साल अलि जोडले उठाउनु भएको छ, यसको लागि म यहीँबाटै प्रमुख प्रशासनिक अधिकृतज्यूलाई त्यो कुनै चिजले हामीलाई रोक्दैन भने सम्बन्धित वडामा नै पठाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै कार्यक्रम मार्फत मैले हाकिम साहबलाई अनुरोध गर्न चाहन्छु। अब फोहोर डम्पिङ साइटको शेरबहादुरको धेरै क्वेसन छ, सुन्नु भएको छ नि। यो डम्पिङ साइट भनेको नेपाल अधिराज्यभरिको समस्या हो, यो गोलन्जोरमा मात्रै समस्या भयो भन्ने छैन है। यो समस्या देशैभरि हो, कमलामाई पनि छ, सिन्धुलीको हरेक पालिकामा छ, हाम्रो पालिकामा पनि छ। तपाईँलाई पनि फोन आउँछ, मलाई पनि आउँछ। कसैले काहीँ बिसाउन दिँदैन, राख्न दिँदैन, गर्ने के त? सजिलो ठाउँ छैन त, धेरै ठाउँ छ। यी गोलटारमा छ, ती खुरगोड बोलतिर ओतिर छ, सुँगुरेको आसपास त्यो तल हामी नदी किनारमा छ, तर कोही दिँदैन, गर्ने के त? दिँदै दिँदैन। जबरजस्ती डाल्दा फेरि ड्राइभरसँग आज केही लफडा होला, कानुनी विषय होला, तर पनि हामीले 2, 4, 8, 10 वर्ष 15, 20 वर्षको लागि एक ठाउँ हामीले निश्चित गरेका छौँ। त्यो हामीले पोहोर केही लगानी गरेर बाटो निर्माण गरेका छौँ। त्यो बाटोलाई 12 महिना चलाउनु पर्छ र त्यसलाई चल्ने वातावरणको लागि म यही कार्यक्रम मार्फत सहरी नयाँ सहर आयोजना गाउँपालिका तर्फबाट के गर्न सकिन्छ त्यसको लागि अधिकतम रूपमा प्रयत्न गर्ने कुरा म तपाईँलाई विश्वस्त गर्न चाहन्छु। अब यो धान दिवसको हाकिम साहबले दिएकै जवाफ काफी छ है। म त जोगिया होइन, बिरामी भएर हो है। अलिक विवाद चाहिँ विवादै लाग्छ मलाई, किनभने त्यो डिस्टर्ब हुन्छ क्या कृषकलाई, फोटो खिच्ने कि कता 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 के हो, डिस्टर्ब चाहिँ हो। जस्तो आली मिचिने त्यो दफ्तरी हुन्छ त्यहाँ, त्यो डिस्टर्ब चाहिँ डिस्टर्बै हो। तर पनि अब राष्ट्रिय पर्व भनेको छ त मलाई चाहिँ भित्रदेखि मन परेको कार्यक्रम चाहिँ होइन, किनभने मै स्वयं कोदाली लिएर गएँ भने खन्छु त, थरथरी काम छोडेर के खन्नु, डिस्टर्ब हो नि त।
दसैँ नमान्नु होला, दसैँ नमान्नु।
फोटो खिच्ने भने माला जमीले फेसबुकमा हाल्ने कुरा बाहेक त त्यसले अर्थ चाहिँ राख्दैन। बरु त्यसको लागि हामीले बिउ बिजनमा खर्च गर्यौँ, धानको उन्नत जातमा हामीले त्यसले सस्तो भनौँ न कृषकहरूलाई चाहिँ सहज रूपमा औषधिको व्यवस्था गरिदियौँ भने त्यो दिवसलाई त्यतापट्टि कन्भर्ट गऱ्यौँ भने त्यसले अलिकति परिणाम दिन्छ भन्ने मलाई लागेको छ। मैले यति नै यो कुरा राखेँ। अर्को यो मन्दिर सच्चाइ के के भन्ने कुरा आयो, यो चाहिँ के रहेछ भने म दुईटा चर्च मन्दिरमा गएँ कार्यक्रममा होइन, यति मान्छे लिप्त भएर लागेको छ कि त्यो के कुरा गर्ने अब, त्यो पुरै प्राणै त्यहीँ दिन्छ मान्छेले। समाजमा हाम्रो मान्छे त्यस्ता बढिरहेको छ नि त गर्नु के, रुने पनि हाँस्ने पनि त्यो मान्छे बाहिरको वातावरणमै हुँदैन त्यहाँ क्या। म त दुई तिन ठाउँको कार्यक्रममा गएँ, यति लिप्त भएर लाग्छ कि हामी बरु के छौँ भने पशुपतिको मन्दिरमा गएको छ, मन एकातिर हुन्छ हाम्रो चाहिँ। पशुपति हाम्रो नेपालको टप मन्दिर हो नि त, म पनि आस्था राख्छु है, यसमा फेरि अन्यथा कुरो होइन। तर मन्दिर प्रवेश गरेर हामी ढोगिरहँदा पनि मेरो चेत चाहिँ अन्तै हुन्छ, तपाईँहरू के हुन्छ तपाईँहरू बुझ्नु। तर त्यो चर्चमा सहभागी हुने मान्छेहरूको चाहिँ दत्त चित्त त्यसको अर्को त ध्यानै हुँदैन, ती लिप्त हुँदो रहेछ क्या। त्यस्तो देखेँ मैले।
अनि उहाँहरूले मागेको चिज हामी त भोटै माग्ने मान्छे हौँ, तपाईँलाई किन राख्नु छ? भोटै बढाउने खुसी पार्ने नि हाम्रो धर्म हो नि त। त्यो हिसाबमा चर्चमा, बुद्धमा, जहाँ पनि मान्छेको जे माग छ, जो मान्छेले मलाई यो चाहिँ प्राथमिकता हो भनेपछि त्यसले बरु खानेपानी मागेको छैन, सिँचाइ मागेको छैन, मलाई मन्दिर बनाइदिए भनेपछि उत्पादनमूलक होइन। त्यसले मैले बुझिकन पनि त्यो उनीहरूको लगावले गर्दा त्यहाँ केही लगानी यो साल पनि भएको छ, गत साल पनि भएको छ, आगामी वर्ष पनि हुन्छ।
प्रदेश सरकारले नि गर्यो।
अब विष्णुजीले राखेको कुरामा मलाई लागेको कुरा गर्छु है। यो के रहेछ भने अब कति पत्र हुँदो रहेछ क्या यो सहज भाषामा बुझ्दाखेरि काउलीको पत्र हुन्छ नि, काउली तरकारीको, जति उगारो अर्को पनि छ, जति उगारो अर्को, यो सरकारी काम भने त्यस्तो रहेछ क्या।
बन्द।
ठ्याक्कै आदेश गर्दा पनि त्यो आदेश मैले दुई तिनवटा आदेश गरेर फेल भइसक्यो, किनभने सबै कुरा हामीले बुझ्दा रहन्छौँ, सबै कानुनी कुरा हामीले जानेका पनि हुँदैनौँ। तर पनि म यो विषयमा यहाँ प्रमुख प्रशासनिक अधिकृतलाई के भन्न सक्छु भने सत्य कुरा हो, हामीले भोट खाएको यही समाजको हो, यीका मान्छे खुसी पार्ने हाम्रो लक्ष्य पनि हो। यदि हामी जनप्रतिनिधिहरूलाई तपाईँले साँचो अर्थमा सघाएको हो भने चाहिँ हाम्रा यीका साथीहरूलाई काम दिँदा भइगयो नि, भित्रको पत्र तपाईँहरू मिलाउनु होइन र, सहज छ नि त कुरो। यो विषय मैले यति नै राखेँ। म आग्रह गर्न चाहन्छु, कानुनले मिल्दैन भन्ने कुरो भएन, सिन्धुलीमा दिँदा यहाँ नदिने भन्ने त कानुनमा अडचन त रहन्छ नि त, कानुनमा अडचन रहन्छ। कुरो त्यही बन्दामा नमिले हो, बन्दा मिलाउन हामीलाई केही पाएको पनि छैन, भोलि पनि चाहिँदैन, के भयो त्यो कुरो, कुरो त भन्दा भइगयो नि, हामी क्लियर हो क्या। त्यसोले म मेरो साथी पनि हो उहाँ, भन्दा केही अप्ठ्यारो भएन, मेरो छिमेकी पनि हो, भोलि पनि साथी हो। अब सिन्धुलीको कुनै मानस भिमानको मान्छेले गइरहेको खुर्कोटी साइडले पाउँदा के भयो त? त्यसको लागि बसेर सहजीकरण गर्नुपर्छ नि मैले गरिदिनु। म यो आग्रह गर्न चाहन्छु, यो आर्थिक वर्षबाट साथीहरूलाई बोलाएर सल्लाह गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। यो भयो। अब गाडीको बिमा पनि उहाँले यति भनेपछि बुझ्नुभयो होला। अब यो विषयमा धेरै भन्नु परेन, भनिरहनु पर्दैन जस्तो मलाई लाग्छ। अब कोइराला सर फेमस हो, अप्ठ्यारो नमानी भन्छ है म, केही फरक पर्दैन, मेरो भान्जा हो होइन। यो सार्वजनिक व्यक्तिगत हाम्रो केही छैन, साँप पनि छैन, जग्गा पनि नजिकै छैन, घाँस काट्न पनि आउनु पर्दैन, माग्न सापट पनि आउनु पर्दैन, केही पनि छैन। उहाँले अस्पताल बनाउँदा पनि कङ्क्रिटको बोझ गोलन्जरलाई भन्नुभएको छ क्या। उहाँको क्वेसनको जवाफै दिनु मन लागेन मलाई। रियलमा सकारात्मक भन्ने कुरो जीवनमै छैन क्या हामीप्रति हेर्ने दृष्टिकोण। म यी सार्वजनिक रूपमै भन्छु, म यो गाउँपालिका मेरो जम्मा मेरो पार्टीकाले दुईजना जित्नु वडा अध्यक्ष, उहाँहरूभन्दा अब्बल मान्छे को वडा अध्यक्ष भन्दा म 4 नम्बरको भन्छु। त्यति भन्न अप्ठ्यारो मान्नुपर्छ, सत्य कुरा सत्य हो नि त। उहाँ जतिको उहाँहरू दौडिनु भएको छैन क्या रियलमा, गोविन्दजी नै रेगनजी नै होइन। त्यो भन्नलाई के पार्टी नै चाहिन्छ त? राम्रोलाई राम्रो भन्नलाई के चाहिँ बित्छ त यार? अस्पताल बनायो भने कङ्क्रिटको बोझ पृथ्वीलाई, स्कुल बनायो भने कङ्क्रिटको बोर्ड गाउँपालिका कङ्क्रिटै कङ्क्रिटको बोझ हो, यो टिप्पणी हुन्छ उहाँबाट। त्यसैले म के आग्रह गर्न चाहन्छु भने तपाईँ सक्षम हो, तपाईँको जिम्मेवारी कति तपाईँले निर्वाह गर्नुभयो, तपाईँ लेक्चर हुनुहुन्छ, तपाईँका बच्चा कति पास हुन्छन् त्यो चाहिँ तपाईँले पेस गर्नु न। तपाईँको सुरुबाटै त्यो प्रस्तुति आयो भने म गाउँपालिकाले कति गरेँ भनेर सुनाउन जहाँ हुन्थ्यो, उहाँको जिम्मेवारी चाहिँ उहाँले केही सुनाउनु भएन अहिलेसम्म। स्कुल क्याम्पसको मिटिङमा धेरैचोटि गएँ, कतिजना विद्यार्थी कुन डिभिजनमा पास गराएँ मैले पनि उहाँले भनेको छैन। त्यसैले मेरो उहाँ आदरणीय हो, मभन्दा धेरै पढ्नु भएको छ, मभन्दा धेरै बुझ्नु भएको छ, तर राजनीति सकिँदैन है त्यसै गर्न चाहिँ। हामी कामै गर्ने मान्छे हो, हामी गर्छौँ, खोजी गर्नुहोस्, कहाँ कमजोरी छ पत्ता लगाउनु, सार्वजनिक गर्नुहोस्। तपाईँले अघि भनेको कुरो मलाई थाहा पाइसकेँ, म बिरामी भएँ, गोजिया पैसा छैन किन लुकाउनु पर्यो, हामी गरिबकै छोरा हौँ, बिरामी भइयो छरपटेर गोजी गोजीमा माग्नुभन्दा पेसी लानु बिस्तारै तिर्नु भन्नु एउटा कविता हो। 1 लाख रुपियाँ पेसी त्यो उपचार गरेर आएँ भन्ने बित्तिकै तिर्न सकिएन, रियालिटी त्यही होइन। अहिले मैले त्यो पेसी फर्सोट गरिदिइसकेँ, तपाईँले त्यही उठाउनु भएको, मलाई परीक्षण त्यही गर्नुभएको त सुने भने सबैले कटेबर भन्छ क्या यतिको कुरालाई।
1 लाख हो। हिजोको दिनमा 1 लाख होइन 5 लाखसम्म 37 भनेर आफ्ना मान्छेलाई दिने काम भएको छ। 36 लाखसम्म एउटा लगेर खाएको मलाई थाहा छैन त्यो पनि। यस्ता सामान्य कुराले पोलिटिक्स गर्न सकिँदैन। हामीसँग सक्नुहुन्न व्यक्तिगत रूपमा तपाईँ चाहिँ है, अरू साथीले सक्छ। म त्यो आग्रह गर्न चाहन्छु, तपाईँको उन्नयन प्रगतिमा काहीँ मेरो डिस्टर्ब हुँदैन, तपाईँको व्यक्तिगत कुरा मेरो काहीँ डिस्टर्ब हुँदैन, तर पोलिटिक्समा म सधैँभरि तपाईँलाई लेखा लाग्दैन। अब सरोजजीको कुरो म राख्छु। म उहाँलाई इज्जत पनि गर्छु, किनभने हाम्रो नयाँ युवाहरूले यसले खोलेको छ एउटा पार्टी, त्यसले केही गर्छु भनेको छन्, हाम्रो अवरोध रहँदैन कि हामी खुला गर्नुहोस्, हार्दिक शुभकामना छ। तर तपाईँले कतिपय राखेका कुराहरू चाहिँ अत्यन्तै बेगर भयो। जस्तो बिजुलीको हाम्रो जिम्मेवारी होइन, त्यो बिजुलीको सिधुलीले नै सक्दैन, हाम्रो चाहिँ के कुरा भयो, त्यो प्राधिकरण हो, त्यो प्राधिकरणले गर्ने चिज हामीले गर्न मिल्दै मिल्दैन। तपाईँले राख्नुभयो, जिज्ञासाको लागि मेरो हार्दिक धन्यवाद छ।
पहल गर्न त सकिन्छ होला नि।
पहल पनि त सरकार सम्बन्धित पक्षले भनेकै पहिलोचोटि तपाईँको मुखबाट सुने, मलाई थाहा नै छैन त कसरी पहल गर्नु है।
त्यति कुरा त गाउँपालिका अध्यक्षहरूले त जानकारी राख्नु पर्यो होला नि।
होइन, कसैले जानकारी नदिकन सूचना नपाइकन कसरी गरिन्छ हौ? त्यो पनि के हुन्छ भने मैले बुझेअनुसार
त्यत्रो विपद आएको छ, हजारै डुबाएको छ, त्यो त होला नि।
खुर्कोटमा एउटा चार्जर स्टेसन भनेको क्याम्पसको पहलमा राखियो होइन, त्यो क्याम्पस एउटा संस्थाको पहलमा राख्यो, नत्र भने व्यक्ति व्यक्तिले राखेको छ। क्याम्पसले मलाई आधिकारिक रूपमा मेरो विद्युत यस्तो भयो, यो कारणले गर्दा यसरी गरिदिनु पर्यो भन्न नआएपछि त्यहाँ दौडेर जाने कुरा भएन है साथी। यसमा म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को अधुरो योजनाहरू पुरा गर्ने भन्ने खालको कुरा जो छ, यी अधुरा योजनाहरू पुरा गर्न थाल्यो भने हामीलाई नै मुद्दा लाग्ला जस्ता छन् कतिपय योजनाहरू। के गरी थाल्ने भन्नु त? कतिपय योजनाहरू त्यस्तो लाग्यो क्या मलाई, जस्तो राफ्टिङ भयो अधुरै छ नि त, अब अधुरो छ भने हामीले डुङ्गा किनेर ल्याएर मान्छे चढाउनु त किन चाहिएको आवश्यकता थियो कि थिएन? तत्कालीन मान्छेले फर्स्याउने हो, मुद्दा लाग्यो तत्कालीन मान्छेलाई लाग्छ क्या, मलाई लाग्दैन। जस्तो त्यो गोलन्जोरमा किन बनाएको त्यो टावर? टावर गोल्टरा बनाउँदा पो खुर्कोट देखिन्थ्यो त, अर्को ठाउँ टावर बनाउने हो। अब एउटा कुरो अहिले यो चाहिँ कृषकहरूलाई युरिया मलको कुरा उपाध्यक्षले दिइसक्नुभयो, त्यो चाहिँ म के भन्न चाहन्छु भने मैले बुझेअनुसार हाम्रो गोलन्जोर गाउँपालिकामा केही मल चाहिँ बढ्ने रहेछ। त्यो कारण के रहेछ भने हामीले कृषि क्षेत्र र आवास क्षेत्रमा हामी अलिकति पोलिटिकल गर्ने मान्छे पनि कतिपय सम्झना अलिक चुप्ता रहेछौँ के। आवास क्षेत्रको क्षेत्र बढायौँ के अरे भँडेरी भनेर खेतीयोग्य जमिनको क्षेत्रफल घटाएछौँ, त्यो आधारमा पनि मल आउने रहेछ। अब हामी त्यो कृषियोग्य क्षेत्रको क्षेत्रफल बढाएर, जस्तो खुर्कोटकै कुरा गरौँ न, खुर्कोटमा अब तल्लो एरिया सबै नयाँ सहर छ, माहला बिसीको वारिपारिको खेतको आधारमा खुर्कोटमा मल आउने रहेछ कि। यो मैले मन्त्रालयमा सुनेको, तर पनि भनसुन गर्दा एक विषय बढाउने कुरामा त्यो हामीले कुरा पनि राखेका छौँ, फेरि पनि प्रयत्न गर्ने कुरा जानकारी गराउन चाहन्छु। अब वन विनाश र वृक्षारोपणको कुरा आयो, यहाँ हाम्रो वडा अध्यक्ष 3 नम्बर वडा अध्यक्ष यहीँ हुनुहुन्छ। यो चाहिँ कस्तो कुराहरू छ भने अब वन विनाश हामीले बिरुवै रोप्ने कुरा त अझ ठुलो कुरा हो, आग डढेलै नियन्त्रण गर्न सकेका छैन, त्यो सामान्य हो नि त। बिरुवा रोप्ने भनेको चाहिँ अलि माथिल्लो लेभलको काम हो, तर हामीले सामान्य भनेको डढेलै नियन्त्रण गर्न सकेका छैनौँ नि। त्यसैले हरियाली बनाऊँ भन्ने कुरा सुझावको लागि राम्रो हो। त्यो तपाईँको यो बाबुराम पार्कमा आएर लगभग 500 बिरुवा ड्यामेज भएर गयो, सबैले देखेको थियो। अहिले पनि त्यहाँ हाम्रो यो ब्याक टु लाइफका साथीहरूले आफूले निर्माण गरेको विद्यालय, अस्पताल, स्वास्थ्य कार्यालयहरूमा बिरुवा रोप्ने भनेर केही बिरुवाहरू, गुणस्तरीय बिरुवाहरू ल्याउनु भएको छ। यो सबैतिर गर्दाखेरि गरिने चिज हो। सामुदायिक वनले माग्यो भने वन कार्यालयले पनि जतिखेर पनि उपलब्ध गराउँछ। एक दिन उर्दी लाएर सबैले बर्खामा बिरुवा लाउँ भन्ने खालको कुरालाई सरकारी तौरबाटै बजेट विनियोजन गरेर त्यो गर्नुपर्ने होइन। यो त के भने हाम्रो संस्कार सामाजिक कुराहरू पनि सबै बिलाएर गए। दसैँ लागेपछि बाटो खन्ने, सुगर सफा गर्ने, पानी पौवाहरू सफा गर्ने चिजहरू हाम्रो पर्वमा हुन्थ्यो, ती सबै चिजहरू परम्परा नष्ट भयो। सबै कुरा सरकारी पैसामा आसक्ति राख्ने। म अझ रोचक कुरा तपाईँहरूलाई सुनाउँछु, सुनाउँदा राम्रै पर्ला भन्ने लाग्यो क्या मलाई। सिधुली जाँदा म धेरै जति समय घरमा बस्छु, कारण छन् के यो मान्छे कस्तो भयो अहिले भने व्यक्तिगत कामको लागि सहयोग माग्ने बाहेक मान्छे पाउँदै पाउँदैन। समस्या हुने नीति कार्यक्रम अनुसारको बजेटको व्यवस्थापन सम्बन्धित शाखामा हामीले गर्न सकेका छैनौँ।
यसको लागि म क्षमा व्यक्त गर्न चाहन्छु। क्षमा याचना तपाईँहरूसँग माफ गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यो हाम्रो देवकुमारजीले दिएको सुझाव चाहिँ बहुत महत्त्वपूर्ण छ हामीलाई। म्यान पावर बैङ्क खोल्नु, रोजगार त्यहाँबाट गर्नु भन्ने त्यो सुझाव वास्तवमा यो राज्य तहबाट नै उठ्छ, कार्यान्वयन भएको छैन। सुझावको लागि मलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि यो करको दर रेट परिवर्तन गरौँ भन्ने छ। अब यो करको दर रेट चाहिँ हामीले अब कतिपय दर रेटहरू प्रदेशका हुन्छन् क्यारे, कतिपय दर रेट जिल्लामा बन्छ। त्यसको लागि हामी त्यति खुला छैन दर रेट बनाउनलाई जस्तो मलाई लाग्छ। पूर्णजीको र दौलतजीको पनि सकारात्मक सुझावको लागि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि अर्को कुरा, यो सार्वजनिक सुनवाईमा मान्छे थोरै आए किन भन्ने सन्दर्भमा चाहिँ म के कुरा राख्न चाहन्छु भने, हामीले यो सार्वजनिक सुनवाई वडा स्तरमा नै गऱ्यौँ, वडा वडामा प्रत्येक वडामा हाम्रो सार्वजनिक सुनवाई भयो। त्यो हिसाबमा नै मान्छेको सहभागिता कम हुनसक्छ। अर्को कुरा अघि हाम्रो मेरो आदरणीय भाइ बरालजीले राखेको कुरामा चाहिँ म के भन्न चाहन्छु भने, सार्वजनिक सुनवाई भनेको चाहिँ के हो भने, जस्तो हिजो केही नहुँदाखेरि हामी चौरमा धुलोमा हामीले गरेकै हो नि त। जस्तो सिन्धुलीमा पार्टीका कार्यक्रम, सार्वजनिक कार्यक्रमहरू मैले थाहा पाउँदा खुला चौरमा गर्ने चलन थियो। नेता जति पानी आए पनि स्टेजमा बस्ने, घाम भयो भने स्टेजमा बस्ने, सुन्ने दर्शकहरू चाहिँ भुइँमा, घाममा, धुलोमा, पानीमा बस्नुपर्ने। तर अब सुविधा आयो। सुविधा के हो भने सिन्धुलीमा पार्टी प्यालेसहरू डङ्ग खुलेका छन्। सबै कार्यक्रमहरू चाहिँ अहिले सरकारी कार्यक्रम पनि, प्राय पार्टीका कार्यक्रम पनि, सार्वजनिक कार्यक्रम पनि पार्टी प्यालेसमा गर्छन्। अब हाम्रो पनि के हो भने, अब अहिले आएका मान्छे बस्ने ठाउँ नपुगेर फर्किएको अवस्था त छैन। ल मान्छे धेरै आए, हाम्रो कर्मचारी उठिहाल्नुहुन्छ नि, मै उठाउँछु नि त। जो मान्छे सरकारवाला आयो त्यो मान्छे आइसकेपछि कर्मचारीले त म उठाइहाल्छु नि, अमला गनेर उठाइदिन्छु, तपाईँ जानु भनिदिइहाल्छु नि। त्यो देखिएन। त्यसैले बरु के सम्भव छ भने, अघि दौलतजीले भने जस्तो सबै मान्छे फेसबुकमा पहुँचमा छैनन्, सबै मान्छे इन्टरनेट हेर्दैनन्, सरकार मैले सबै के गोलन्जोरमा 10% मान्छेले नै हेर्दैन होला, तिनीहरूलाई सूचना नपाए हुनसक्छ। तिनीहरूलाई सूचना चाहिँ रेडियोबाट बजाइयो होला, के हो रेडियो हाम्रो एफएमबाट बज्यो, त्यो हो भने मामरातमा एक टोली चाहिँ एउटा गाडी घुमाउने, गरतिरमा एउटा गाडी घुमाएर माइकिङ गर्ने चाहिँ सकिन्छ आगामी दिनमा। त्यतापट्टि सोच विचार राख्ने र यस्तै आनन्द हो। योभन्दा अझ परिष्कृत अझ ठुलो भवन हल हाम्रो गाउँपालिका भवन बन्छ। अर्को वर्षदेखि हामी पल्लै घरमा चिसो सहितको व्यवस्थित कुर्सी टेबल सहितको हामी सार्वजनिक सुनाइ अथवा समारोहहरू गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।